पनि होटल व्यवसायी पनि हुँ। के अरे हाम्रो सारा ताप्लेजुङमा साँच्ची भन्ने भने होटल व्यवसाय कति हुनुहुन्छ? के अरे वाणिज्य सङ्घको सदस्य के अरे म पनि साधारण सदस्य त होला नि त। म यहाँ एउटा प्रतिनिधि जाने मान्छेले भन्ने ज्ञापन पत्र बुझाउने भन्ने कुरामा यो चाहिँ गम्भीर आपत्ति छ। कि त आधिकारिक रूपमा छलफल हुनु पर्यो, सार्वजनिक रूपमा छलफल गरिनु पर्यो, ठिक छ कि बेठिक हो भन्नु पर्यो। होइन भने खुसु खुसु गएर एक्लैले त्यो बुझाउने मान्य हुनेवाला छैन। अब जनताको आँखामा छारो हाल्नेवाला छैन। अब समय परिवर्तन भइसक्यो। अब त्यसो भएको हुनाले म अघि मैले कुरा जोडेँ, अबको सरकारले पनि पक्कै पनि हाम्रो आवाज सुन्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सुन्नुपर्छ। यदि जनताको साँच्चीकै सरकार हो भने, जनता साँच्ची नै पीडामा हुनु छन् भन्ने खालको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसो भएको हुनाले यो आन्दोलन विगतमा के के भए, के अरे अघिल्लो सरकारले के के गर्यो भन्दा पनि अब आउने सरकारले पक्कै पनि यो आन्दोलनको आवाज सही र सान्दर्भिक आवाज हो भन्ने हिसाबले क्याबिनेटबाट प्रक्रिया, विधि प्रक्रिया, ऐन कानुन, नीति नियम, कार्यविधि सबै मिचेर फर्जी कागज बनाएर क्याबिनेटमा डिसिसन गरेर एउटा नाफाखोर कम्पनी, एउटा कम्पनीलाई पाथिभरा दर्शन केबलकार, पाथिभरा दर्शन, पाथिभरा देवी दर्शन केबलकार प्रणालीलाई क्याबिनेटबाट डिसिसन गरेर दिएको हुनाले यो क्याबिनेटबाट नै खारेज गर्नुको लागि चाहिँ हामी माग गर्दैछौँ। त्यही भएर फेरि पनि म स्मरण गराउन चाहन्छु, नयाँ सरकार आइसकेपछि पनि सरकारले निर्देशन गरेको कुरा नसुनेपछि उहाँबाट फेरि पनि हामीले आन्दोलन घोषणा गर्नुपर्ने अवस्था आयो। होइन भने हामीलाई आन्दोलन गरिराख्नुपर्ने के अरे हाम्रो रहर होइन, हामीलाई बाध्य बनाइँदैछ। त्यसै।